आदरणीय दर्शकवृन्द, नमस्कार। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 13 अध्यायको 44 देखि 52 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखेको गाडधन जस्तो हो, जो एकजना मानिसले भेट्टाएर लुकाइराख्छ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो, जसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। स्वर्गको राज्य समुद्रमा हानेको एउटा जाल जस्तो पनि हो, जसमा हर किसिमका माछाहरू पर्छन् अनि जाल भरिएपछि मानिसहरूले त्यसलाई किनारमा तानी निकाले र बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फाले। युगको अन्तमा यस्तै हुनेछ। स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउनेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। येशूले सोध्नुभयो, के तिमीले यी सबै कुरा बुझ्यौ? तिनीहरूले उहाँलाई जवाफ दिए, बुझ्यौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण स्वर्गका राज्यको शिक्षा पाएको हरेक शास्त्री एकजना घरको मालिक जस्तो हो, जसले आफ्नो ढुकुरीबाट नयाँ र पुराना मूल्यवान सामानहरू बाहिर झिक्दछ। आजको सन्देशको शीर्षक छ स्वर्गको राज्य बहुमूल्य धन। अहिले पढेको खण्डमा येशूले परमेश्वरको राज्यको बारेमा मुख्य तीनवटा दृष्टान्त दिनुभएको छ। पहिलो दृष्टान्त एउटा खेतमा राखिएको गाडधनको बारेमा छ। अर्को दृष्टान्त एकजना व्यापारीको बारेमा छ, जसले असल मोतीहरू खोज्ने क्रममा एउटा बहुमूल्य मोती भेटाउँछ र आफूसँग भएका सबै कुरा बेचेर त्यो किन्छ। फेरि यसले स्वर्गको राज्यको बारेमा सिकाउन एउटा जालको दृष्टान्त दिनुभएको छ, जुन कसैले माछा पक्रनलाई समुद्रमा फाल्छ, जसमा हरेक किसिमका माछाहरू पर्छन्। प्रत्येक दृष्टान्तको आफ्नै महत्त्व छन्। स्वर्गको राज्य अर्थात् परमेश्वरको राज्यको बारेमा बुझाउनलाई येशूले अरू दृष्टान्तहरू पनि दिनुभएको छ। आज पढेको दृष्टान्तले परमेश्वरको राज्यको बारेमा मुख्य तीनवटा शिक्षा दिएको छ। पहिलो, परमेश्वरको राज्य खोज्नुपर्छ। पहिलो दृष्टान्तमा येशूले भन्नुभयो, स्वर्गको राज्य अर्थात् परमेश्वरको राज्य कुनै एउटा खेतमा गाडी राखेको गाडधन जस्तो हो, जो एकजना मानिसले भेट्टाएर लुकाइराख्छ। यस दृष्टान्तले परमेश्वरको राज्यको मूल्यतालाई बुझाउँछ। यो अति बहुमूल्य छ। संसारको कुनै पनि सम्पत्तिसँग यसको तुलना गर्न सकिँदैन। संसारमा प्राप्त हुने सबै किसिमका धन सम्पत्तिहरू जतिसुकै ठुलो र धेरै भए तापनि ती चोरी हुन सक्छन्, नष्ट हुन सक्छन् र अन्तमा हामीले एक दिन ती सबै छोडेर जानुपर्छ र ती हामीसित रहँदैनन्। मानिसको आत्मालाई संसारको धन सम्पत्तिले बचाउन सक्दैन। येशूले भन्नुभयो, मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? यसकारण मानिसले खोज्न पर्ने कुरा परमेश्वरको राज्य हो, जुन अनन्त छ, जहाँ कुनै चिन्ता हुने छैन, मृत्यु हुने छैन, कुनै दुःख र पीडा हुने छैन, जहाँ सधैँ परमेश्वरको साथमा बस्न मिल्नेछ। येशूले भन्नुभयो, पहिलो उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर।
परमेश्वरको राज्य पाउनु भनेको उद्धार पाउनु हो, मुक्ति पाउनु हो र अनन्त जीवन पाउनु हो, जुन हामीले विश्वासद्वारा सित्तैमा पाउन सक्छौँ। बाइबलमा लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। सित्तै पाइने भए तापनि यो सस्तो छैन, यो महँगो छ र बहुमूल्य छ। यसकारण मानिसले परमेश्वरको राज्य खोज्न पर्छ। जसले खोज्छ त्यसले भेटाउँछ। परमेश्वरलाई खोज्नु भनेको येशू कहाँ आउनु हो। यो बहुमूल्य धन सबैको लागि हो। मानिसको जीवनमा साँचो आनन्द तब आउँछ जब उसले यो बहुमूल्य धन पाउँछ। दोस्रो, परमेश्वरको राज्य रोज्नुपर्छ। यहाँ बयान गरिएको दोस्रो दृष्टान्तमा येशूले भन्नुभयो, स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। मानिसबाट सुरु भएका राज्यहरू धेरै छन्, धर्महरू धेरै छन्, बाटाहरू धेरै छन्, तर सत्य एउटै छ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। सत्य कुरा मानिसले रोज्न पर्छ। यहाँ अहिले पढेको दृष्टान्तमा एकजना व्यापारीले असल मोतीहरू खोज्यो, तर उसले एउटा बहुमूल्य मोती भेटायो। उसले आफूसँग भएका सबै कुरा बेचेर त्यो मोती किन्यो। संसारमा राम्रा कुराहरू पनि छन्, मोतीहरू छन्, मानिसहरूलाई आकर्षित पार्ने धेरै कुराहरू छन्, तर एउटा मात्र मोती छ, त्यो वास्तविक मोती हो, त्यो परमेश्वरको राज्य हो। हरेक मानिसले त्यही मोती रोज्नुपर्छ जसमा अनन्त जीवन छ। येशूले दुई किसिमको ढोका र त्यहाँ पुग्ने बाटोको बारेमा बताउनु भएको छ। एउटा ढोका फराकिलो र त्यहाँ पुग्ने बाटो सजिलो छ, तर त्यसले मानिसलाई विनाशमा पुर्याउँछ। धेरै मानिसहरू त्यही बाटो भएर जान्छन्। तर अर्को ढोका साँगुरो छ र बाटो कठिन छ। त्यो बाटोले मानिसलाई जीवनमा पुर्याउँछ। त्यो भेटाउनेहरू थोरै छन्। यसकारण मानिसले जीवनमा पुर्याउने बाटो रोज्नुपर्छ। आज तपाईँले पनि त्यही बाटो रोज्नलाई परमेश्वरले आह्वान गर्दै हुनुहुन्छ। तेस्रो, परमेश्वरको राज्यमा प्रवेश गर्न नयाँ गरी जन्मन पर्छ। यहाँ येशूले दिनुभएको तेस्रो दृष्टान्तमा प्रयोग भएको समुद्रले संसारलाई बुझाउँछ। जाल हान्ने मानिस येशूको सुसमाचार सुनाउने मानिस हो। माछाहरू संसारका मानिसहरू हुन्। जाल हान्दा जालमा सबै थरीका माछाहरू पर्छन्। जाल तानेर किनारमा ल्याएपछि थाहा हुन्छ त्यहाँ केही असल माछाहरू हुन्छन् भने केही खराब माछाहरू पर्छन्। मानिसहरू असल माछाहरू भाँडामा हाल्छन्, तर खराब माछाहरू बाहिर फाल्छन्। यो दृष्टान्तले यहाँ दुई थरीका मानिसहरूलाई बुझाउँछ। एक थरी येशूलाई वास्तविक रूपमा विश्वास गर्नेहरू, अर्को थरी देखावटी रूपमा विश्वास गर्नेहरू। को वास्तविक विश्वासी हुन् र को देखावटी विश्वासीहरू हुन्, यो अहिले छुट्याउन सकिँदैन। हेर्दाखेरि उस्तै देखिन्छन्। यहाँ येशूले युगको अन्तको बारेमा बताउनु भएको छ। युगको अन्तमा दुई किसिमका मानिसहरू देखा पर्नेछन्, दुष्टहरू र धर्मीहरू। अर्थात् येशूमा विश्वास गरेर उद्धार पाएकाहरू र उद्धार नपाएकाहरू, परमेश्वरको राज्यमा प्रवेश गरेकाहरू र नगरेकाहरू। यसै कारण यहाँ येशूले भन्नुभयो, युगको अन्तमा यस्तै हुनेछ।
स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउनेछन्। यस दृष्टान्तले सिकाउन खोजेको कुरा यो हो कि परमेश्वरको राज्यमा प्रवेश गर्न सबैलाई स्वागत छ। यो अत्यन्तै महान र बहुमूल्य कुरा हो। यसमा प्रवेश गर्ने समय पनि अहिले हो। बाइबलमा परमेश्वरले सबैलाई भन्नुभएको वचन यसरी लेखिएको छ, ग्रहणयोग्य समयमा मैले तिम्रो पुकारा सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेँ। हेर, ग्रहणयोग्य समय अहिले नै हो, मुक्तिको दिन अहिले नै हो। येशूले भन्नुभयो, साँचो म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई मानिस नयाँ गरी जन्मन पर्छ भनेर यहाँ येशूले स्पष्ट पार्नुभयो। जतिले येशूलाई आफ्नो हृदयमा ग्रहण गरेका छन् उनीहरू निश्चित रूपमा परमेश्वरको राज्यमा प्रवेश गरेका छन्। परमेश्वरको राज्यको सम्बन्धमा यहाँ येशूले दिनुभएको दृष्टान्तले हामीलाई मुख्य तीनवटा कुरा सिकाएको छ। पहिलो, मानिसले परमेश्वरको राज्य खोज्नुपर्छ। दोस्रो, मानिसले परमेश्वरको राज्य रोज्नुपर्छ। र तेस्रो, मानिसले परमेश्वरको राज्यमा प्रवेश गर्न नयाँ गरी जन्मन पर्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भने ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 98 082 048 70, 98 635 23 596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal.
आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।